ध्रुव महर्जनले कुनै पनि यहाँ काम गर्ने बेलामा हामीबाट अङ्कुश लगाउने छैन। ध्रुव महर्जन एक किसिमले स्वतन्त्र जस्तो ठानेर तपाईँहरूले विजय हासिल गराइदिनु पर्यो भनेर उहाँले आह्वान गरिसक्नु भयो।
स्वतन्त्र जस्तै ठान्नु पर्यो।
त्यो चिज चाहिन्छ भने म लिखत लिन्छु अध्यक्षसँग, त्यति हिम्मत ममा छ, ताकि मभन्दा राम्रो मान्छे कोही आउँछन् भने उहाँहरूलाई हाले पनि केही फरक पर्दैन। ध्रुव महर्जन सल्लाहकार भएर काम गर्नु पनि तयार छु भनेर मैले
चौतर्फी विकासको लागि मैले यहाँ उम्मेदवार दिइरहेको छु। मैले किर्तिपुरमा सामाजिक क्षेत्रमा लामो समयदेखि काम गरेको छु। मलाई त मेरो बल त झन्झन थप्दै आइरहेको छ। समाजवादले पनि सहयोग गर्ने भयो। पहिलाका माओवादीहरू जुन छुट्टिएका छन् उनीहरू पनि एक ठाउँमा आइएका छन्। अहिलेको सङ्घीय सरकारमा जुन माओवादीको राम्रो छवि बनेको छ त्यो छविले पनि यो माओवादीलाई मद्दत पुगेको छ र किर्तिपुरमा जसरी सङ्घीय ठाउँ सङ्घीय रूपमा भ्रष्टाचार मुक्त सुशासन कायम गर्ने नारा आइरहेको छ, त्यही प्रकारले किर्तिपुर नगरमा पनि भ्रष्टाचार मुक्त र सुशासन कायम गर्ने प्रण गरेको छु मैले। त्यस हिसाबमा मेरो उम्मेदवार दिएको छ र म जित्ने मैले पूर्ण विश्वास लिएको छु।
किर्तिपुरको बालेन, एकछिन एकछिन, तपाईँलाई किर्तिपुरको बालेन उपमा आउन थालिसकेको थियो, के भन्नु चाहनुहुन्छ?
म के बालेन भन्दा पनि अझै एक्स्ट्रा काम गर्ने सोचमा छु।
हजुर,
बालेन त उहाँले उहाँको काम देखेर बालेन भन्नुभएको हो, म त्योभन्दा एक्स्ट्रा काम गर्ने सोचमा छु।
ल भनेपछि एकछिन म तपाईँ कहाँ फेरि पनि आउनेछु। उहाँलाई किन जिताउन खोज्नुभएको तपाईँहरूले? पार्टीले बन्देज लाउँछ? पार्टीका त उम्मेदवारले के अरे काम गर्न सक्दैनन्, गर्दैनन्।
ध्रुव महर्जनले कुनै पनि यहाँ काम गर्ने बेलामा हामीबाट अङ्कुश लगाउने छैन। ध्रुव महर्जन एक किसिमले स्वतन्त्र जस्तो ठानेर तपाईँहरूले विजय हासिल गराइदिनु पर्यो भनेर उहाँले आह्वान गरिसक्नु भयो।
स्वतन्त्र जस्तै ठान्नु पर्यो।
त्यो चिज चाहिन्छ भने म लिखत लिन्छु अध्यक्षसँग, त्यति हिम्मत ममा छ, ताकि मभन्दा राम्रो मान्छे कोही आउँछन् भने उहाँहरूलाई हाले पनि केही फरक पर्दैन। ध्रुव महर्जन सल्लाहकार भएर काम गर्नु पनि तयार छु भनेर मैले
अहिलेको चुनावमा चाहिँ
स्वतन्त्रबाट उठिएको हो त्यो बेला, स्वतन्त्रबाट उठेर 5658 मत पाएर मैले नेतृत्व गरेँ।
पार्टीले चुनाव दिएन।
मैले चलाउन पाइनँ, 58 मात्र, 58 टिन मात्र चलाएँ। त्यो बेला मैले 65वटा योजना बनाइसकेको थिएँ होल नगरपालिका।
अहिले चाहिँ अब तपाईँलाई हेरेर मत देला कि राप्रपालाई हेरेर मत देला कि के कारणले तपाईँलाई मत देला जस्तो लाग्छ के?
त्यो कुरा होइन, त्यो बेला भएको 65वटा योजना बन्दा पनि 17वटा लागू गरेर जाने मान्छे। अर्को कुरा म आफै पनि इन्जिनियर, त्यसपछि पनि संसारभरिको हो। सायद मलाई जहाँसम्म लाग्छ कसैले पनि त्यसरी भिजिट त गरेन, मैले घमण्ड साथ भने होइन। म 34 देश राष्ट्रमा पुगिसकेका मान्छे, ती देशहरूमा जहाँ जहाँ मैले देखा जे देखाएको छु ती कुराहरू म यहाँ किर्तिपुरमा लागू गर्न सक्छु भने त्यो बेला बनेको प्लानको पछि कन्टिन्युटी भन्नुहोस्, कन्टिन्युटी
होइन, तपाईँको योजना त आफैमा राम्रो छ कि जित्छ थाहा।
दिनको लागि मैले योभन्दा अगाडिको मेयर साहबहरूलाई मेरो भाइ मार्फत मैले दिएर पठाउँदा पनि उहाँहरूले त्यो काम गर्न नसकेको अथवा उहाँहरूले चाहेनन्, ध्रुव महर्जनको मास्टर प्लान भनेर लागू नगरेका कारण अहिले ध्रुव महर्जन फेरि 19 वर्षपछि आएर फेरि मेयर चलाएर जुन किर्तिपुरमा अहिले जुन भएको विसङ्गति, मेरो मुख्य एजेन्डा भनेको किर्तिपुर नगरपालिकाभित्र भएको विसङ्गति हटाउने हो। त्यो एक हप्तामा हट्छ। त्यो बेला मैले चलाउँदाखेरि सबैले देखिसकेको छ।
यत्रो ठुलो दलहरूसँग तपाईँ कम्पिटिसन गर्न सक्छ कि सक्दैन भन्ने हो कि?
दोस्रो कुरा हेर्नुहोस्, तपाईँ ठुलो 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 दल ठुलो दल मात्र भन्नुहुन्छ।
ध्रुव महर्जन एउटा पाटो भयो, तर राप्रपालाई भुल्न मिलेन नि त
किर्तिपुरको जनता सधैँ चेन्ज चाहन्छन्। अहिले भइरहेको चिजलाई ठिक या बेठिक भनेर छानेर चेन्ज चाहने किर्तिपुरवासी हो। म परिचय दिइसकेका मान्छे, त्यो बेला पास भएर मैले काम गरेर देखाइसकेका मान्छे, अरू त अब पास हुन बाँकी मात्र छ।
भनेको।
त्यसै त्यो हिसाबले
ध्रुव महर्जनले जित्यो भने हामी गर्नु पर्छ।
एक्सपिरियन्सको हिसाबले ध्रुव महर्जनलाई थुप्रैले चिनेका छन्। मैले जति काम गर्न अरू कसैले पनि सक्दैन, त्यो थोक गरेर भन्छु।
जित्ने कुरामा चाहिँ कतिको विश्वस्त छ भन्ने हो के?
तपाईँहरू आउनुहोस् एकचोटि। के भन्दा हामी उम्मेदवार बनेकाहरू सबैलाई एकै मञ्चमा राख्नुहोस्, जनता बस्नुहोस्, प्रश्न उत्तर गर्नुहोस्।
होइन, ध्रुव महर्जनलाई जनताले भोट हाल्ला, दाजुभाइ दिदीबहिनी सबै होइन, तर राप्रपालाई भोट हाल्ला कि नहाल्ला, के कारणले चाहिँ?
किन नहाल्ला, किन नहाल्ला?
जस्तो अहिले आवश्यक छ हाम्रो भन्नुभएको छ नि तपाईँले, के आधारले, के कारणले चाहिँ तपाईँलाई हाल्नु
तपाईँलाई म उदाहरण दिन चाहन्छु। अस्ति गयो नि गाई जात्रा गयो नि, गाई जात्रा भनेको एक वर्षसम्म भएको कामको चाहिँ क्रिटिसाइज गर्ने त समय। त्यो बेला के क्रिटिसाइज भएको थियो, कसलाई कसको बढी भएको थियो? काङ्ग्रेस एमाले माओवादीको क्रिटिसाइज भएको थियो बढी। राप्रपालाई कहीँ छोएको छ जनताले? राप्रपाको गल्ती कहीँ छैन अहिलेसम्म। म तपाईँलाई भन्न चाहन्छु, राप्रपा सिटिमिति सत्तामा जाँदैन।
भनेको ढुक्क,
अस्ति सत्तामा राजनीतिले जाँदाखेरि म आफै विरोध गर्ने मान्छे, त्यो बेला 40 दिन चलाएर उहाँ निस्कनु
भनेको जित्नेमा ढुक्क हुनुहुन्छ तपाईँ।
स्थानीय निकायको चुनाव पार्टीको हुँदैन भन्छ नि,
भयो। तर त्यहाँ हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन त्यहाँ जाँदाखेरि मैले विरोध गरेँ, तर राजेन्द्र लिङ्गदेन 40 दिन त्यो सत्तामा गएर फर्कँदाखेरि उहाँले गरेको कामप्रति म आकर्षित भएर म राप्रपाबाट उठेँ।
जस्तो स्थानीय तहमा चाहिँ पार्टी भन्दाखेरि पनि व्यक्ति हेर्छ भन्छ नि त, त्यो चाहिँ यहाँ तपाईँकोमा सवालमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, रायन व्यक्ति हेर्छ, जरुरी हेर्छ। म इन्जिनियर,
राप्रपालाई भोट नहाले पनि ध्रुव महर्जनलाई भोट हाल्छ भन्नेमा कतिको विश्वस्त छ भन्ने हो क्या?
अहिले उठेको मध्येबाट म सधैँ के भन्ने गरेको छु भने राम्रो मान्छेलाई हाल्नुहोस्, ताकि मभन्दा राम्रो मान्छे कोही आउँछन् भने उहाँहरूलाई हाले पनि केही फरक पर्दैन। ध्रुव महर्जन सल्लाहकार भएर काम गर्नु पनि तयार छु भनेर मैले पहिला पनि बोलिरहेको थिएँ। अहिले पनि नगरपालिकाभित्र हाँक्न सक्ने मान्छे को भनेर जनतालाई थाहा छ।
तपाईँले जित्नुभयो चुनाव होइन, अनि तपाईँले काम गर्न थाल्नुभयो, पार्टीले बाधा अडचन गर्न थाल्यो र गर्छ, दृष्टान्त छ काठमाडौँ महानगरमा योभन्दा अघिल्लो उसमा छ, तपाईँ त्यसलाई कसरी तिर्न सक्नु?
हजुर, कदापि हुँदैन, त्यो कदापि हुँदैन। तपाईँले सोध्नुभयो आशय मैले बुझेँ। म जितेर गइसकेपछि मलाई चाहिँ कुनै पनि काम गर्न खोज्दाखेरि पार्टीले मलाई अङ्कुश लगाउँछ भनेर तपाईँले बोल्नु त्यो सोच्नु भयो, त्यो कदापि हुँदैन।
सोचेको होइन, अहिलेसम्म दृष्टान्त त्यही छ,
त्यो विषयमा मेरो अध्यक्षज्यूले अस्ति नै सभामा बोलिसक्यो, ध्रुव महर्जनले कुनै पनि यहाँ काम गर्ने बेलामा हामीबाट अङ्कुश लगाउने छैन। ध्रुव महर्जन एक किसिमले स्वतन्त्र जस्तो ठानेर तपाईँहरूले विजय हासिल गराइदिनु पर्यो भनेर उहाँले आह्वान गरिसक्नु भयो।
स्वतन्त्र जस्तै ठान्नु पर्यो।
त्यो चिज चाहिन्छ भने म लिखत लिन्छु अध्यक्षसँग, त्यति हिम्मत ममा छ।
हस्, धन्यवाद।
ल धन्यवाद।
ल शुभकामना छ यहाँलाई।
किर्तिपुरमा भइरहेको अवस्थित अवस्था, लथालिङ्ग अवस्थालाई ठिक ठाउँमा ल्याउने हो। किर्तिपुरमा सुशासनको कायम गर्ने हो। किर्तिपुरको चारैतर्फ सबै एरियाहरूमा विकासलाई समानुपातिक विकास गर्ने र बाटोघाटो सबै ठाउँमा सञ्जाल बनाउने हो।
एक नम्बरको छ हजुरको? ल, एक नम्बरको वार्ड अध्यक्ष मात्रै पठाइराख्नु,
एक एक एक
उहाँहरूको छैन।
त्यसबाहेक किर्तिपुरमा स्वास्थ्यको कुरा, स्वास्थ्यलाई सुविधा दिलाउनुको लागि यहाँ विष्णुदेवी अस्पताल छ, त्यो नाम मात्रको, त्यसलाई 25 शैय्याको राम्रो अस्पताल बनाउने हो।
एक।
र सबै नगरपालिकाहरूमा निःशुल्क फोहोर उठ्छ, तर किर्तिपुरमा पैसा तिर्नुपर्छ। त्यो कुरा हामी चाहिँ निःशुल्क उठाउने बाचा गर्छौँ। साथसाथै त्यसलाई फोहोरलाई मोहरमा बदल्ने विभिन्न निकायबाट समन्वय गरेर फोहोरलाई मोहरमा बदल्ने काम गर्छौँ। त्यसबाहेक न्यूनतम विद्युत र पानीको महसुल पनि हामीले निःशुल्क गराउने भन्ने योजना बनाएका छौँ। साथसाथै टियु र किर्तिपुरको बिचमा जुन अहिले अलिकति तकरार जस्तो, अलिकति समन्वय नभएको जस्तो छ, त्यसलाई समन्वय ल्याउने, समन्वय कायम गर्ने र टियुमा किर्तिपुरका जनताहरूको विभिन्न ठाउँमा कोटा निर्धारण गरेर त्यहाँ समावेश हुने अथवा त्यहाँ कोटाको निर्धारण गर्ने योजना, साथसाथै टियु अन्तर्गत टिचिङ हस्पिटल, अहिले टिचिङ महाराजगञ्जमा ठाउँै छैन तर किर्तिपुरमा त्यत्रो ठाउँ छ, यो त्यहाँको एउटा शाखा टिचिङ हस्पिटल यहाँ ल्याउने हो। र साथसाथै किर्तिपुरलाई एउटा सुशासन, कुनै पनि काम गर्दाखेरि निश्चित समयभित्र काम गर्ने किसिमले सुशासन कायम गर्ने, भ्रष्टाचार मुक्त गर्ने नै मुख्य ध्येय हो।
जनताले तपाईँलाई मत चाहिँ किन हालिदिनु पर्ने खास?
अहिले पटक पटक चाहिँ स्थानीय सरकारमा एमाले माओवादी भइसक्यो, तर त्यहाँ व्यवस्थित हुन सकिएन। त्यसलाई व्यवस्थित गर्नको लागि, सुशासन कायम गर्नको लागि र सबै पक्ष सर्वपक्षीय रूपमा किर्तिपुरको विकासको लागि सबैलाई सहभागी गराएर किर्तिपुरको विकासको चौतर्फी विकासको लागि मैले यहाँ उम्मेदवार दिइरहेको छु। मैले किर्तिपुरमा सामाजिक क्षेत्रमा लामो समयदेखि काम गरेको छु। किर्तिपुरको खानेपानी व्यवस्थापन अथवा सिम झयातीको खानेपानी ल्याउनेमा मैले नेतृत्व गरेको छु। त्यस्तै किर्तिपुर यातायात संस्था चलाउनमा मैले योगदान गरेको छु। म संस्थापक अध्यक्ष हो। त्यस्तै गरेर मङ्गल कलेज, शहीद स्मारक कलेज, मङ्गल स्कुल लगायत धेरै शैक्षिक संस्थाहरूमा मेरो धेरै अनुभव छ र मैले त्यहाँ योगदान गरेको छु। साथसाथै किर्तिपुरमा पर्यटन विकासको लागि एउटा राम्रो नेटवर्किङ बनाउने र यसलाई आवश्यक पूर्वाधार तयार गर्ने मैले सोच बनाएको छु। साथसाथै चौहार सुक्खा बन्दरगाहमा अन्तर्राष्ट्रिय सम्मेलन एउटा बनाउने भन्ने योजना छ, त्यसलाई चाँडो बनाउनुको लागि प्रयत्न गर्नेछु। साथसाथै किर्तिपुरबाट पुष्पलाल मार्ग हुँदै हेटौँडा जोड्ने एउटा बाटोको लागि पनि मैले पहल कदमी लिने विचार गरेको छु। यसबाहेक किर्तिपुरलाई clean and neat and clean सहर बनाउने मैले योजना बनाएको छु।
तपाईँको लाई अब माओवादी केन्द्रलाई यति समयले सहयोग गर्ने भयो, तपाईँको बल चाहिँ कति पुग्यो?
मलाई त मेरो बल त झन्झन थप्दै आइरहेको छ, समाजवादले पनि सहयोग गर्ने भयो। पहिलाका माओवादीहरू जुन छुट्टिएका छन् उनीहरू पनि एक ठाउँमा आइएका छन्। अहिलेको सङ्घीय सरकारमा जुन माओवादीको राम्रो छवि बनेको छ, त्यो छविले पनि यो माओवादीलाई मद्दत पुगेको छ र किर्तिपुरमा जसरी सङ्घीय ठाउँ सङ्घीय रूपमा भ्रष्टाचार मुक्त सुशासन कायम गर्ने नारा आइरहेको छ, त्यही प्रकारले किर्तिपुर नगरमा पनि भ्रष्टाचार मुक्त र सुशासन कायम गर्ने प्रण गरेको छु मैले। त्यस हिसाबमा मेरो उम्मेदवार दिएको छ र म जित्ने मैले पूर्ण विश्वास लिएको छु।
दर्शकवृन्द, स्वतन्त्र उम्मेदवार दिनेश अधिकारीको समर्थनमा मनोनयन दर्ता गराउन उताबाट एक हुल आइरहेको छ भने यताबाट अर्को हुलले पनि यसरी समर्थन गरिरहेको छ। यो स्वतन्त्रको उम्मेदवारीमा यति राम्रो माहौल, स्वतन्त्र उम्मेदवारी मनोनयन दर्ता गराउँदाखेरि यो लेभलको माहौल दिनेश अधिकारीजी र पविता खड्का, किर्तिपुर 4 नम्बर वडाको अध्यक्ष पविता खड्काको उम्मेदवारीमा तपाईँहरू जिताउने हो, जिताउने हो, जिताउने हो। दुईजना तपाईँहरूको समर्थन, 4 नम्बरको वडा अध्यक्ष पविता खड्का र मेयर दिनेश अधिकारी जिताउने हो, 100% जिताउने। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो कुनै राजनीतिक दल र कुनै पार्टीको झन्डा बोकेर होइन, राष्ट्रिय झन्डा बोकेर मनोनयन दर्ता गराउन यो टिम आउँदैछ। यो स्वतन्त्र उम्मेदवारको यो माहौल, 500-700 हजारजना मान्छे सहित, दलबल सहित। तपाईँहरू कसलाई जिताउने, कसलाई जिताउने? के नाम हो? पविता अधिकारी, दिनेश अधिकारी। पैसा दिएर बोलाएको त होइन नि?
भत्ता लिएर त आएको होइन नि, आफ्नै इच्छाले आएको हो। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो माहौल बनाउँदैछन्, स्कटिङ सहितको यो लेभलको एउटा दिएको छ माहौल। यो स्वतन्त्रले तहल्का पिट्ला जस्तो छ किर्तिपुरमा। किर्तिपुरमा यो स्वतन्त्र उम्मेदवारले तहल्का पिट्ला जस्तो छ। चुनाव जित्ने खालको माहौल बनाइएको देखिन्छ यहाँ, किनभने 500-700 हजारजना मान्छे बोकेरै मनोनयन दर्ता गराउन आउनुभएको छ उहाँ। मैले भनेको कुरा तपाईँहरूलाई सामान्य लाग्दो हो, तर आधा किलोमिटरको लाइन छ यहाँ, पुरै राष्ट्रिय झन्डा बोकेर।
अगाडि आउँ, अगाडि आउँ, अगाडि हाम्रो पनि अगाडि आउँ। किर्तिपुर नगरपालिका के भन्छ? किर्तिपुर नगरपालिका के भन्छ? यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? किर्तिपुर नगरपालिका के भन्छ?
यो स्वतन्त्र माहौलले चुनाव जित्ने खालको एउटा सम्भावना देखाएको छ, जबरजस्त माहौल बनेको छ।
वडा नम्बर 4 के भन्छ?
दिनेश अधिकारीले को उम्मेदवारी ठुला दलको लागि धेरै ठुलो चुनौती हुने निश्चित देखिएको छ साथीहरू।
वडा नम्बर 4 के भन्छ? किर्तिपुर नगरपालिका
स्वतन्त्र उम्मेदवार दिनेश अधिकारीको उम्मेदवारी ठुला दललाई धेरै ठुलो चुनौती बनेको छ र किर्तिपुरको बालेन भएर
के भन्छ? किर्तिपुर नगरपालिका के भन्छ?
किर्तिपुर नगरपालिकाको बालेन भएर अगाडि बढेको देखिन्छ। यो माहौल हेर्नु साथीहरू, यो आन्दोलन भइरहेको होइन, यो
वडा नम्बर 4 के भन्छ?
चुनावी मनोनयन दर्ता कार्यक्रमको हो।
किर्तिपुर नगरपालिका के भन्छ? किर्तिपुर नगरपालिका के भन्छ? यो जित कसको? यो जित कसको?
तपाईँहरूको यो माहौल हेर्दाखेरि त किर्तिपुरको बालेन नै बनाउन खोज्नु भएको हो दिनेशजीलाई।
हाम्रो दिनेश दाई बालेन हो। हाम्रो वडा नम्बर 4 पनि हामी त्यस्तै हो। हाम्रो किर्तिपुर नगरपालिका सम्पूर्ण यस्तै हो। किर्तिपुर नगरपालिका के भन्छ?
किर्तिपुरको बालेन, एकछिन एकछिन, तपाईँलाई किर्तिपुरको बालेन उपमा आउन थालिसकेको छ, के भन्नु चाहनुहुन्छ?
म के बालेन भन्दा पनि अझै एक्स्ट्रा काम गर्ने सोचमा छु।
हजुर,
बालेन त उहाँले उहाँको काम देखेर बालेन भन्नुभएको हो, म त्योभन्दा एक्स्ट्रा काम गर्ने सोचमा छु।
ल यहाँलाई शुभकामना छ। माहौल बनाउनु भएको छ, तपाईँको माहौल बनेको छ। कुनै पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डा बोकेर स्वतन्त्रमा एउटा जुन स्थानीय निकाय स्वतन्त्रको हुनुपर्छ भन्ने राजा महेन्द्रको पनि एउटा लेख थियो कि, त्यसलाई मान्यता दिँदै जुन एउटा माहौल बनेको छ, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
पवित्रजी, के छ माहौल? उहाँ चाहिँ 4 नम्बर वडाको दिवंगत वडा अध्यक्षको श्रीमती पनि हुनुहुन्छ। अनि तपाईँले जिते भने चाहिँ के गर्नुहुन्छ? श्रीमानको सपनाहरू पुरा गर्नुहुन्छ?
श्रीमानको अधुरा कामहरू अगाडि बढाएर लानेछु।
हजुर
हजुर, अनि त्यसमा नयाँ नयाँ सोचहरू, आफ्नो महिलाहरूको बारेमा, हकहित बारेमा आवाज उठाउनेछु।
हजुर,
त्यस्तै गर्दै राम्रो तरिकाले काम गर्दै लानेछु।
पहिले पनि स्वतन्त्रमै जित्नु भएको थियो, यहाँ जिताउनुहुन्छ तपाईँहरू? दिनेश अधिकारी, पवित्र अधिकारी जिताउनुहुन्छ? जय नेपाल आमा। पवित्र अधिकारी र दिनेश अधिकारीको यो स्वतन्त्र मनोनयन दर्ताको म भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु। मनोनयन दर्ता गराउन एकदम निकट आइसक्नु भएको छ। यो दर्शकवृन्द 500-700 हजारजना मान्छे स्वतःस्फूर्त रूपले युवाहरू दिनेश अधिकारी जिताउने हो। यो माहौल कसरी भयो? जनताहरू आफै आए कि तपाईँहरूको चलखेल भयो? आफै हो, स्वतःस्फूर्त। यो कुनै पार्टीको झन्डा बोकेका छैनन् साथीहरू, राष्ट्रिय झन्डा बोकेर। यो मैले अघि नै तपाईँलाई भनिसकेँ, 500-600 मिटर लामो यो भिड देखिन्छ।
मनोनयन दर्ता गराउँदाखेरि करिब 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 हजारजना मान्छे तपाईँ मनोनयन दर्ता गराउँदै तपाईँहरूको उपस्थिति बाक्लो राम्रो देखिन्छ। पार्टीभन्दा माथि उठ्ने हो स्वतन्त्र, पार्टीभन्दा माथि जित हाम्रो।
पक्का जित हाम्रो हो।
हेर्न सक्नुहुन्छ जबरजस्त माहौल देखिन्छ है यहाँ। यो स्वतःस्फूर्त रूपले युवाहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू दिनेश अधिकारी र पविता खड्काको उम्मेदवारी मनोनयन दर्ता गराउने क्रममा यो हेर्नुहोस्, आउने क्रम जारी छ साथीहरू। मनोनयन दर्ता गराउँदाखेरि यो लेभलको उपस्थिति छ। यो माहौल हेर्दा कतिको उत्साहित हुनुहुन्छ दिनेशजी?
हजुर, एकदम बहुत उत्साहित छ म।
कतिको उत्साहित हुनुहुन्छ? उत्साहित हुनुहुन्छ।
हजुर,
यी जनताहरू कसरी यत्रो भेला भयो तपाईँकोमा?
यो अब स्वतन्त्र चल ल्याउ अभियान छ, त्यही भएर जनताहरू स्वतःस्फूर्त आएका हुन्, उनीहरूले परिवर्तन चाहेका छन्।
किर्तिपुर दर्शकवृन्द, किर्तिपुर नगरपालिकाको स्वतन्त्र मेयरको प्रमुख दावेदार उम्मेदवार दिनेश अधिकारीजी हुनुहुन्छ।
हजुर,
तपाईँलाई नै किन जिताउने किर्तिपुरवासीले?
यो किर्तिपुरको यहाँ जति पनि काम गर्नुपर्ने छ, अरू कुनै पार्टीले अहिलेसम्म नगरेको भएर जनताहरू निराश भएको भएर अब उहाँको चाहना, जनताहरूको चाहना स्वतन्त्र जिताउँछ। त्यही भएर उहाँहरू सबैले मलाई उठ उठ स्वतन्त्रले गर्नुपर्छ भन्नुभएको भएर यो म उठेको होइन, जनताहरूले उठाउनु भएको हो।
समाजले नै भन्यो तपाईँलाई। भनेपछि एकछिन म तपाईँ कहाँ फेरि पनि आउनेछु। उहाँलाई किन जिताउन खोज्नुभएको तपाईँहरूले?
स्वतन्त्र हाम्रो परिवर्तन चाहना हो, परिवर्तन अब केही गर्नुपर्छ, आफै गर्नुपर्छ, जनता हो यो सबै।
पार्टीगत उम्मेदवारले काम गर्न सक्दैन के?
स्वतन्त्रले गर्छ, अब
पार्टीले बन्देज लाउँछ?
पार्टीले केही गरेन।
पार्टीगत उम्मेदवारले के अरे काम गर्न सक्दैनन्, गर्दैनन्। अनि दिनेश अधिकारी कस्तो मान्छे हो?
दिनेश अधिकारी एकदम राम्रो मान्छे, जनताको लागि सबैलाई गर्नुपर्छ, समाजको लागि यो किर्तिपुरमा गर्नुपर्छ भनेको मान्छे हो दिनेश अधिकारी।
दर्शकवृन्द धेरै धेरै धन्यवाद।
जसलाई पनि दिनेश अधिकारीको चाहना होइन यो, उठ्न पर्ने दिनेश अधिकारीको चाहना होइन, जनताको चाहना।
दर्शकवृन्द, सिङ्गो गाउँ उल्टेको छ। दर्शकवृन्द, यो सिङ्गो किर्तिपुर उत्रेको देखिन्छ, जबरजस्त माहौल छ, यो हेर्न सक्नुहुन्छ।
किर्तिपुर परिवर्तन हुँदैछ।
यो कसलाई जिताउनुहुन्छ?
दिनेश अधिकारी स्वतन्त्र उम्मेदवार।
स्वतन्त्र उम्मेदवार। यो माहौल हेर्नुहोस् दर्शकवृन्द, यो माहौल हेर्नुहोस्। यो कुनै पार्टीको होइन, यो राष्ट्रिय झन्डा बोकेर स्वतःस्फूर्त रूपले यो माहौल बनेको छ।